टाउको दुखिरहेछ, भोलि गएर क्यान्सर हुने हो कि? हिजो बीपीले चाहिँ के लेखेको थिए, माओले के लेखेको थिए? लुट्ने, सिंह पाल्ने अनि अभियन्तालाई दोष दिने। यहाँ त छ नि पार्टीका झोले झम्टे भएर छ नि पुरा छ नि भोट माग्ने बेलामा चाहिँ नि पुरा लाम पसार पर्ने। स्वास्थ्य, शिक्षा, बेरोजगारी एकै दिनमा छ नि मलेसियाबाट 24वटा डेथ बडी आयो। मलेसिया देशबाट एक दिनमा 24वटा लास आउनु भने तपाईँले हिसाब गर्नु त, ओमनबाट कति आउँछ होला, कतारबाट कति आउँछ होला।
दर्शकवृन्द नमस्कार, म हरिप्रसाद पाठक, तपाईँहरू हेर्दै हुनुहुन्छ मेकिङ नेपाल। आज हामीसँग हुनुहुन्छ हाम्रो नेपाल हामी नेपालीका यातायात विभाग प्रमुख सानु पूर्व छाने मगर। सानुजी, कार्यक्रममा हजुरलाई स्वागत छ।
धन्यवाद।
तपाईँहरूको अभियान अहिले कतातिर दौडिरहेको छ एकचोटि बताइदिनुहोस् त।
तपाईँको होइन, हाम्रो अभियान देशको 7 प्रदेश र चाहिँ 77 जिल्लालाई कसरी आम जनता र चाहिँ आम नेपालीको चाहिँ उजागरण गर्ने भन्ने विषय हो होइन। अब त्यसमा चाहिँ अभियानले एउटा चाहिँ कार्यनीति लिएर अगाडि बढ्दैछ। अब यसमा अभियान अहिलेसम्म ठिकै छ
अनि तपाईँहरूको अभियान ठिकै छ त भन्नुभयो, तर तपाईँहरूकै अभियानद्वारा चाहिँ विभिन्न अभियन्ताहरूलाई एक ठाउँमा ल्याउने र विशाल एउटा सभा गर्ने, एमसिसीलाई कुनै पनि हालतमा पास हुन नदिने भन्ने तपाईँहरूको जुन एक प्रकारको निचोड थियो नि, त्यो निचोड चाहिँ कहाँ पुग्यो? आज बजारमा त केही हल्ला छैन,
होइन, त्यो छ नि हल्ला गरेर हिँड्ने कुरा होइन।
के गरेर थियो?
अभियन्ताहरू एक ठाउँ भएर आम देशमा आँधीबेरी भेलबाडी आउँदाखेरि सहयोग गरेर अगाडि बढ्नलाई छ नि अभियन्ताहरूको छ नि एक ठाउँको छ नि हो। एमसिसी मात्रै होइन क्या, होइन।
हजुर।
जस्तो हिजो भूकम्प आयो, त्यसमा कसले के गरे, त्यस्तै गरी नाकाबन्दी भयो, नाकाबन्दीमा के गरे, र अहिले जुन कोरोना कहर पहिलो दोस्रो महामारी आम नेपालीले भोगे नि त, त्यही हिसाबमा एमसिसी आयो, टाउको दुखिरहेछ, भोलि गएर क्यान्सर हुने हो कि भन्ने विषयमा चाहिँ नि अभियन्ताहरू एक भएर मुद्दा एउटै हो, एजेन्डा एउटै हो, देश परिवर्तन गर्ने, देश स्विजरल्यान्ड बनाउने एजेन्डा होइन।
अब तेस्रो पनि आउँदैछ।
यदि पदै खाने मै ठुलो हुने भन्ने हिसाबमा हो भने चाहिँ
होइन, तपाईँहरूलाई स्विजरल्यान्ड किन बनाउने, नेपाल ल्यान्ड बनाउँदा हुँदैन? तपाईँले नेपाललाई नेपाल ल्यान्ड बनाउँदा हुँदैन, स्विजरल्यान्डै किन बनाउनु?
किन होइन? एउटा छ नि मैले उदाहरण दिएको,
यही उदाहरण दिँदा दिँदै देश तपाईँहरूले त सिधै सक्नुभयो, तपाईँहरू जस्तो अभियन्ताले सिधाएको।
कसले सिधा? हामी सिधा किन हामीले सिधा? हिजो बीपीले छ नि के लेखेको थिए, माओले के लेखेको थिए, लेनिनले के लेखेको थिए? जनता नै पट्टी लाएर एउटा छ नि केही निकास माग्नको लागि जाँदैन भने लुट्ने, सिंह पाल्ने अनि अभियन्तालाई दोष दिने।
हजुर।
अभियन्तालाई त छ नि गरिरह त हो छन् कोही कोही अभियन्ताहरू छ नि यहीबाट छ नि कुनैलाई छ नि आश्वासन दिएर मिठास ललिपप खुवाएर केही म छ नि सम्पत्ति कमाउँछु, महल बनाउँछु भन्ने सोचका पनि होलान्। तर अभियन्ताहरू त छ नि सबै त हुन्न नि। त्यो भएर चाहिँ नि देशका आम जनता विकासमुखी, सेवामुखी, जनतामुखी कहिले हुने भन्ने। यहाँ त छ नि पार्टीका झोले झम्टे भएर छ नि पुरा छ नि भोट माग्ने बेलामा चाहिँ नि पुरा लाम पसार पर्ने, दुई हात जोडेर छ नि ओहो यस्तो गर्छु भन्ने, उस्तो गर्छु भन्ने, लास्टमा आएर छ नि 5 वर्ष झापझुप्प लुट्ने। यो प्रविधि छ नि त। यो प्रविधिलाई तपाईँले हेर्ने हो भने हामीलाई त चाहिँ हिजो बीपीको पालादेखि दिएछ नि प्रत्यक्ष कार्यकारी प्रणालीको निर्वाचन, स्वास्थ्य, शिक्षा, बेरोजगारी, यो भनिरहँदाखेरि तपाईँको एकै दिनमा छ नि मलेसियाबाट 24वटा डेथ बढी आयो। के नवयुवक युवाहरूलाई देशको छ नि केही परिवर्तन गर्छु भन्नेहरू यसरी बाक्सामा आइरहँदाखेरि यही हो त नीति, यही हो सरकार। विदेशमा गएर छ नि एउटा मलेसिया देशबाट एक दिनमा 24वटा लास आउनु भने तपाईँले हिसाब गर्नु त, ओमनबाट कति आउँछ होला, कतारबाट कति आउँछ होला, साउदीबाट कति आउँछ होला, दुबईबाट कति आउँछ होला, लेबनानबाट कति आउँछ होला, अमेरिका युरोप कन्ट्रीबाट कति आउँछ होला भनिदिन्छ नि। युवा जति छ नि सबैलाई छ नि खाडी र छ नि युरोप लखटेर अनि यहाँको प्रविधि उसको खुट्टा तानेछ, उसको खुट्टा तानेछ, यो भनेछ त्यो भने, त्यो प्रविधिले छ नि देश बन्छ। त्यही भएर छ नि म त विनम्रताका साथ दुई हात जोडेर सम्पूर्ण अभियन्ता, सम्पूर्ण युवा हैन, यिनीहरू एक ठाउँ हुनु पर्यो भन्ने। र मेरो छ नि कतिपय फ्रेममा देखिराख्नु भयो होला, हिजो छ नि काङ्ग्रेस सानेपा काङ्ग्रेस पार्टी कार्यालयमा गयो हैन, त्यहाँ त्यो पार्टी कार्यालयमा जाँदाखेरि नेपालको चन्द्र सूर्यको झन्डा रहेन। यदि बीपीकै सिद्धान्तमा आएर छ नि त्यो ताराकै लाउने भने छ नि चन्द्र
तपाईँले यही कुरो भन्दै गर्दाखेरि जसपाको पार्टी कार्यालय सुन्नुहोस् न, जसपाको पार्टी कार्यालयमा जाँदाखेरि त्यहाँका केही कार्यकर्ता अथवा त्यहाँका कर्मचारी हुन् या के हुन्, उहाँहरूले त तपाईँहरूलाई के भनिरहेको थियो भने यो पार्टी कार्यालय यो देशको झन्डा राख्ने ठाउँ होइन, यो पार्टीको झन्डा राख्ने ठाउँ हो, तपाईँहरूको हामीहरूलाई पार्टीको झन्डा राख्नुपर्छ भनेर सिकाउने व्यक्ति भनेर त तपाईँहरूलाई त फेरि थर्काएको पनि थियो त।
तपाईँलाई नभन्नु न, हामीलाई भन्नु न, के पत्रकारको मुद्दा होइन।
तपाईँहरूलाई
भोलि छ नि मुद्दा आयो भने सानो प्रोत्साहनले मात्रै आउने हो, पत्रकारलाई आउँदैन मुद्दा।
हामीले त त्यो मुद्दा उठाइदिइरहेको छौँ त।
यदि सामाजिक अभियन्ताले या कुनै पार्टीले भोलि न्यायचितको छ नि विकासमुखी भएर नेपाल परिवर्तन भयो भने यो मिडियाको आउँदैन।
तपाईँ पार्टी कार्यालयमा गएर नेपालको झन्डा राख्नुपर्छ भनेर दबाब दिने व्यक्ति को तपाईँ? नेपालको झन्डा राख्नुपर्छ भनेर पार्टी कार्यालयमा दबाब दिने व्यक्ति को तपाईँ?
नेपाल कसरी चिन्ने?
पार्टीबाट चिन्ने, कसरी नचिन्ने?
कसरी चिन्ने? पार्टीबाट कसरी चिन्ने?
आज तपाईँले चिनेको छैन।
पत्रकारले चाहिँ यसरी प्रश्न गर्ने, पत्रकारले यसरी प्रश्न, अमेरिका गयो भने केले चिन्ने?
165वटा पार्टी छन् नेपालमा, अमेरिकाको अब दुईवटा पार्टी छन्, तिनै पार्टीले चिन्ने।
लन्डन गयो भने केले चिन्ने? कसरी पार्टीले चिन्ने?
त्यही बनायो त नेपाललाई,
कसरी बना? हामी आवाज उठाइरहेछौँ, आवाज उठाइरहेछौँ।
किन बनाएन?
हिजो सानेपा गएर छ नि नेपाली चन्द्र सूर्य झन्डा राख, त्यसपछि पेरिस डाँडामा गएर छ नि नेपाली झन्डा राख,
त्यही त तपाईँहरूले झन्डा राख त भन्नुभयो,
नेकपा एमालेको छ नि थापाथलीको हाइटमा गएर छ नि नेपाली झन्डा राख। तर हतार हतार यहाँ चाहिँ उपेन्द्र यादव बाठो भएर उसले चाहिँ झन्डा राखेछ।
त्यही त उहाँहरूले बिहान जाँदाखेरि झन्डा थिएन, तपाईँहरू दिउँसो 1 बजे जाँदा झन्डा थियो, अर्को दिन जाँदा फेरि झन्डा छैन के। अनि तपाईँहरूकै अर्को हाम्रो ताराजीले चाहिँ फेरि क्वेसन सोध्नुभयो, तपाईँहरूले पार्टी कार्यालयमा झन्डा किन राख्नु भएन भनेर प्रश्न सोद्धाखेरि हाम्रो पार्टी कार्यालयमा नेपालको झन्डा रहँदैन, पार्टीको झन्डा रहन्छ, हामीले पार्टीको झन्डा राख्नको लागि कार्यालय खोलेको हो भनेर उहाँहरूले चाहिँ एकदमै खरो जवाफ दिए नि त। के भन्नुहुन्छ तपाईँ?
अब यसमा छ नि खरो जवाबमा छ नि हामीले त उजागर गर्दै गएका छौँ। दायित्व त झन् मिडियाको पनि हो नि,
हामीले त देखाइ त राखेका छौँ त सर,
देखाइरहेछ नि। तपाईँहरू पनि हामीसँग जानु पर्यो, तपाईँहरूले पनि अम्ला ठडाउनु पर्यो।
हामी गएका छौँ त,
सामाजिक अभियन्ता भनाउँदा को मात्रै हो त, आम नेपाल रहला नरहला, नेपाल रहला नरहला, चौथो अङ्ग मिडिया, चौथो अङ्ग मिडियालाई छ नि भोलि छ नि त्यो नेपालको झन्डा भएन र यिनीहरूले छ नि माओ लेनिन बीपीको मात्रै सैद्धान्तिक गऱ्यो भने नेपाल रहन्छ।
हामीले त देखाइदिने हो सर, हामीले औँला ठहराउने होइन, हामीले देखाइदिने हो।
मिडियाको दायित्व होइन। मिडियाले चाहिँ उजागर गर्नु पर्दैन, मिडियाहरू गएर खबरदारी गर्नु पर्दैन। अनि दोष खालि अभियन्ताहरूलाई मात्रै दिने।
त्यही त तपाईँहरू अभियन्ता भन्ने 4वटा र 8वटा श्रीमती बटुल्ने तपाईँहरूको अभियान भनेको यिनै हुन् होइन? अभियन्ताहरूको श्रीमती बटुल्ने, गर्लफ्रेन्ड बटुल्ने, देशलाई चाहिँ एउटा चाहिँ रणभुल्नमा पार्ने, आम नेपाली जनतालाई रणभुल्नमा पार्ने अनि ठुलो कुरो गर्ने तपाईँहरू।
कसरी ठुलो कुरो गर्यो? मेरो कतिवटा, मेरो श्रीमती कतिवटा छ, म सम्पत्ति शुद्धिकरण दिने श्रीमतीको डाटा दिन्छु।
हेर्नुहोस् न हरि उदासी जस्ता अभियन्ताहरूको हालत।
अनि अरू कुन कुनले छ नि कुहेका सडेकाहरूले छ नि बाटो बाटोमा छ नि बाङ्गरा साङ्ग्रा भनेर हिँड्नेहरूले छ नि के के गर्छन् भने हामी त्यो तथ्यमा जान्छौँ। हामीले चाहिँ नि सातौँ प्रदेश 77 जिल्लालाई मनन गरेर हिमाल पहाड तराई मधेस यतिका आम नेपालीहरू छ नि 4 जात 36 वटाको फुलबारीमा चाहिँ सद्भाव होस् भने कसले छ नि 7वटा श्रीमती ल्याउँछ, कसले चाडा ल्याउँछ, त्यस्तोमा हामी जाँदैनौँ। हामीलाई मतलब पनि नभएको कुरा हो। त्यही भएर छ नि श्रीमतीमा नजोड्नुहोस्, देश छ नि के भइरहेछ त्यसमा जोड्नुहोस्। कसले के के गर्यो भने तथ्य निकाल्नु पऱ्यो नि, कहाँ कहाँ लुटे कहाँ कहाँ खाएछ नि हथकडी लाउनु पऱ्यो नि। राज्यको दायित्व होइन, निकाय छैन, सूचना विभागले छ नि गर्नु पर्दैन। उहाँ छ नि हिजो हिरो भने चाहिँ हिरो भने मान्छेलाई त्यो चलचित्र बोर्डले छ नि एक्सन लिनुपर्ने हो कि होइन? त्यो भएर चाहिँ यो चिजमा हामी जान चाहन्नौँ, किनभने म कोही कसैको छ नि तर्क वितर्कमा जान चाहन्न, किनभने देश परिवर्तन हुनु पर्यो। हिजो दिएको छ नि मैले पनि पढाएँ हो नि त, माओ लेलिङ र सेतुङको छ नि किताब मैले पनि पढाएँ हो नि त, दार्शनिक छ नि, ती चिज किन लागू भएन होइन भन्दैछ नि। अब युवा जाग्नु पर्यो, युवाले खबरदार गर्नु पर्यो। जताततै छ नि अहिले तपाईँको देखिरहेछ नि अफगानिस्तान के भइराखेको छ, भोलि त्यो परिस्थिति नेपाल पनि हुन बेर छैन अब। किनभने तपाईँको छ नि त्यहाँ भएका खनिज पदार्थहरू मजाले छ नि लुटे 20 वर्ष, ठ्याक्कै 2001मा अफगानिस्तानमा भएछ नि त, युरेनियम लुट्दा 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 अहिले खनिज पदार्थहरू लुट्दा लुट्दा च्याक्कै छोडेर हिँडे नि। च्याक्कै छोडेर गएपछि त्यहाँ चाहिँ ए तालिबानले चाहिँ कब्जा गर्यो भने अब अमेरिकनलाई पुग्ने छ नि पैसा कमायो, भएको छ नि खनिज पदार्थ लिएर गयो। अब छ नि नेपाललाई चाहिँ केन्द्रीकृत गरे, अनि आम नेपालीले बुझ्ने नबुझ्ने यो बेलामा चाहिँ नेताहरूलाई खबरदारी गर्ने नगर्ने। अब 1.5 वर्ष हो नि उनीहरूको, 1.5 वर्षमा चाहिँ हामीले युवाहरूले छ नि हाम्रा यहाँका छ नि तामा खानी लान्छन्, सुनखानी लान्छन्, युरियन भन्ने लान्छन्, ग्यास प्लानहरू लान्छन्, यिनीहरूले भित्रभित्रै छ नि त्यो लिएर जान्छन्। त्यो भएर चाहिँ तपाईँले छ नि अहिले नेपाललाई यस्तो टार्गेट गरेर दक्षिणा र पश्चिमाको खेलले भोलि छ नि नेपाल छ नि अफगानिस्तानभन्दा डेन्जर मर्मभूमि बनाउँछन् यिनीहरूले। यसमा हामी युवा जाग्ने नजाग्ने। अनि 3 अरब पैसा त ल्याएर यिनीहरू त नास्ता खाइरहेछ। 10 अरब छ नि शेरबहादुर प्रधानमन्त्री अहिले जुन नेपाली काङ्ग्रेसका सरकार छन् उहाँमा छ नि अहिले अर्थ एमसिसीबाट छ नि 10 अरब छ नि पारी ऊ गरेछ भनिदिन्छ नि। हामी जहिले पनि ऋणको भारीमा बस्ने, ऋणको भारीमा बस्ने। मानौँ न उदाहरण, कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणको निर्देशक भइरहँदाखेरि सबै ऋण तिरेर 12 अरब नाफा देखाएको थियो, 12 अरब देखायो नि। र अहिले चाहिँ केपीले चाहिँ नि नातावाद र कृपावाद गरेर छ नि हितेन्द्र साक्यलाई जब महानिर्देशक बनायो नि विद्युत प्राधिकरणको, 5 अरब घटा लाग्यो। भनिदिन्छ नि जहिले जनतालाई छ नि कालो पट्टी र कालो चस्मा लगाएर पैसा लुट्ने, 5 अरब घाटामा छ नि हाम्रो टाउकोमा ऋण थुपार्ने, अनि 1.5 रुपियाँमा छ नि इन्डिया मुजफ्फरपुरमा छ नि लाइन बेच्ने, अनि नेपाली जनतालाई चाहिँ 8 रुपियाँ र 8 रुपियाँमा छ नि पट्टी लगाएर छ नि घरमा रिडिङ गर्ने आउनेलाई पनि 150 दिनुपर्ने, नेपाल सरकारको तलब पनि खाउने, अनि रिडिङ गर्न आउनेलाई पनि 150 हामीले दिनुपर्ने। जताततै गएर चाहिँ हामीले ट्याक्स तिरेछ भने ट्याक्सको सुविधा देऊ न। एमसिसी चाहिँदैन। किन चाहिँदैन भन्दाखेरि फर्जी घोटालाको छ नि, फर्जी घोटालाको आयस्रोत निकालोस्, ललिता प्रकरणमा लुट भएको त्यो निकालोस्, व्हाइट बडीको लुट भएको निकालोस्, एनसिएलको जुन ट्याक्स तिर्न बाँकी छ नि त्यो निकालोस्, हिजो कल कारखानाहरूले छन् तिरेको ट्याक्सहरू त्यो निकालोस्, देश विकास हुँदैन। एमसिसीको भन्दा छ नि चौगुना छ नि तपाईँको छ नि अर्थतन्त्र उठाउन छ नि हरेक कम्पनी र छ नि हरेक चिजमा छ। भनिदिन्छ नि एमसिसी किन चाहिएछ नेपाल, किन चाहिएछ? यदि यही हाइड्रो पावर ठाउँ ठाउँमा छ नि त, तामाकोसी, काली गण्डकी, हरेक ठाउँमा छ नि अहिले छ नि हाइड्रो पावरहरूबाट बत्ती उत्पादन गरेर बत्तीले नै नेपालले धान्छ भने, श्रीलङ्कामासम्म हामी बत्ती बेच्नु सकेछ भने अनि ललिपप र आश्वासन मात्रै, यही हो हाम्रो नेपालीपन।
तपाईँले यो कुरो भन्दै गर्दा तपाईँहरू जस्ता अभियन्ताहरू एक ठाउँमा चाहिँ आउन किन सकिराख्नु भएको छैन? गोलबद्ध भएर चाहिँ तपाईँहरूलाई पनि त पद र कुर्सी र पैसै चाहिएको रहेछ नि
आउँछन् बिस्तारै आउँछन्। अब जसले पद खोज्छन् हिजो छ नि जाने शासन, राणा शासन, बीपी सिद्धान्त, माओ सिद्धान्त, लेनिन सिद्धान्त होइन, जो छ नि देशप्रति वफादार भएर आउँछन्, एक ठाउँ हुन्छन्, गर्छन्।
त। सयौँवटा यहाँ किन अभियन्ता चाहियो त हामीलाई? एउटा अभियन्ता भए पुग्दैन?
अब भनेकै छु मैले, 25 वर्षका युवा 35 वर्षदेखि 40 वर्षसम्म देश चलाउन जानुपर्छ भने छु त। यहाँ चाहिँ बाङ्गरा खुसिएका, दाँत झर्न लागेका, उमेरले डाँडा काटेका त्यस्ता छ नि अब 4 चोटि 5 चोटि 7औँ चोटि प्रधानमन्त्री खानुपर्ने, गृहमन्त्री खानुपर्ने, देशका डेभलप हुन्छ। अब युवा, आम नेपाली युवा शक्तिले जो जो मन्त्री खा नि 2046 सालभन्दा यता मन्त्री खाएर आएको छ नि, यिनीहरूको सम्पत्ति शुद्धिकरण गर्नुपर्छ। सालीको नाममा कति सम्पत्ति छ, ससुराको नाममा कति छ, जेठानको नाममा कति छ, श्रीमतीको नाममा कति छ, आफ्नो नाममा कति छ। भोलि देखाउने बेला आफ्नो केही नदेखाउने जम्मै छ नि आसेपासेमा छ नि सम्पत्ति राखेर उसले ल्याउने बेला 1 तोला सुन छ, ब्याङ्क ब्यालेन्स छ नि 35,000 छ भने यसरी ल्याउँछन्। सत्य तथ्यमा चाहिँ छानबिन गर्नु त युवाले कसो कति रहेछ भने त्यत्तिकै देश डेभलप हुन्छ। त्यो नीतिमा नजाने अनि फेरि लुट्नु पाएन भनेर बहानाबाजीमा चाहिँ नि एमसिसी भन्ने के भन्ने यी दुनियाँ गरेर चाहिँ नि हिजो देखिरहनु भयो नि, टनकपुर बेचे, महाकाली बेचे, कालीगण्डकी बेचे, कर्णाली बेचे, सप्तकोशी बेचे, अब हुँदा हुँदा छ नि अब देशै बेच्नु खोजिरहेको छ। अनि यसमा म नउठ्ने नजाग्ने? नेपाल रहेन नेपाली रहन्छ, नेपालै नरहे नेपाली कहाँ रहन्छ?
तपाईँले यो भन्दै गर्दाखेरि केही दिन पहिले नेपालमा अध्यादेश लागू भयो, 20%ले अब पार्टी फुटाउन पाउँछन् भन्ने चाहिँ अध्यादेश जारी भइसकेको अवस्था छ। साँच्चै यो अध्यादेशले देश, जनता र पार्टीलाई कतिको फाइदा दिन्छ तपाईँ
अब फाइदा बेफाइदा त देखिसक्यौ नि। हिजो भर्खरै छ नि चाहिन्छ भनेर उफ्रेको थिए, अहिले चाहिँदैन भनेर चाहिँ आफै आफै चाहिँ हानान गरिरहेको छ क्या। अब के अध्यादेश म के बुझ्नै सकेको छुइनँ, के हो के हो, अचम्म लागिरहेको क्या।
प्रश्न बताइदिनुहोस् है, यो अध्यादेश ल्याउनेमा मूल हात ओलीको छ या अहिलेको प्रधानमन्त्री शेरबहादुर देउवाजीको छ?
ए त्यो म छ नि ओली गोलीको छ नि म जान चाहन्न, यो अध्यादेश के हो म बुझ्न सकिन्छ। हिजो जो अहिले उफ्रिएको थियो उनीहरू नै हिजो अध्यादेश चाहिन्छ भन्थ्यो, अहिले आएर फेरि अध्यादेश चाहिँदैन भनेर चाहिँ त हुल्दुङ्गा गरिरह। कोही छ नि नेपाल सरकारको विधानभित्र रहेर कुनै सांसद, सम्माननीय प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्री कोही छन्? कोही छन् भन्नु न, कोही छन् भन्नु न। अब 1.5 वर्षपछि हेर्दैछन् यिनीहरूले, किनभने 2046 सालदेखि 2078 सालसम्म के के विकास गरे। अब डाटा माग्छन्, स्थानीय सरकार दिएछन्, त्यत्रो ट्याक्स तिरेछ यो आम नेपालीले, त्यो ट्याक्सहरू कहाँ सदुपयोग भएको छ? 15 फिट 14 फिट गिट्टी बालुवा निकालेर चाहिँ तस्करी गरिराखेका छन्, देख्नुभयो नि तपाईँले। हामी चाहिँ पूर्व पश्चिम अभियान लिँदाखेरि बालुवा गिट्टी बेचेर त्यहाँ चाहिँ एक टिप्परको छ नि 22
तपाईँहरूलाई पनि त सुन्नु न, तपाईँहरू जस्तो अभियन्तालाई पनि त अब अध्यादेशले राम्रो गर्दैछ होला नि त।
के को अध्यादेश चाहिँ तेर्का अध्यादेश छ नि
तपाईँलाई रिस उठ्यो भने 20% ल्याएर अर्को अभियान खोल्दा हुने रहेछ नि त। अब तपाईँहरूलाई पनि यो अध्यादेशले त्यो फाइदा दिने भयो नि त।
कसको होइन, त्यस्तोमा जाँदैनौँ हामी।
कन्फर्म हो?
त 4036 वटाको फुलबारीमा आम पहिचान वेशभूषा नेपालीपन हुनुपर्छ होइन। त्यो 4 जना 5 जना मैले त भनेको छु, नेपालमा पार्टी भने 301 थियो, अब फुटेर 302 भयो होइन। अब यस्तै गरेर चाहिँ पार्टी नै पार्टी बनाउने भयो, भोलि त बुढाबुढीको छ नि अध्यादेशले पनि पारित गरिदिने भयो, बुढाबुढीले पनि खोल्नु पाउने भयो क्या।
एउटा सुन्नु न,
त्यो भएर चाहिँ नि सुन्नु न मेरो कुरा, श्रीमान श्रीमती छोरा तिनवटा पार्टी हुनुपर्छ, जस्तो अरू देशमा छ नि त, रिपब्लिक डेमोक्रेटिक कि सरकार जनता, त्यो गरेर जानु पऱ्यो नि त। अनि यहाँ छ नि जसले पनि पार्टी खोल्दा हुने 5 जना भयो भने पार्टी हुने। अहिले त कति मजा देश, क्या आनन्द क्या।
तपाईँहरू पनि पार्टी खोल्नुहोस् न त।
किन खोल्ने हामी, किन चाहिन्छ पार्टी?
तपाईँहरू पार्टीमा गएर नेतृत्व गरेर भ्रष्टाचार,
नेपालीपनको सैद्धान्तिक विचार र आम छ नि 7 प्रदेश 77 जिल्लाको छ नि माया हुने चाहियो क्या।
तपाईँहरू अभियानमै मात्र रहेर देश परिवर्तन हुन्छ? तपाईँहरू अभियानमा मात्रै रहेर देश परिवर्तन हुन्छ जस्तो लाग्छ। अब तपाईँहरूले पार्टीमा आउनु परेन?
होइन के के उजागर गरेर जाउँला, अब म मरेर गयो भने फेरि आउने पिँढीले चाहिँ मनन गर्ला नि, उहाँहरूले पनि उठाउँदै जाला नि।
तपाईँ कमसेकम तपाईँहरू पनि पार्टीमा जानुभयो भने जुन गएको सरकारले 16.25% जुन खरबको चाहिँ बजेट ल्याएको छ नि, 12 खरब बजेट त कर्मचारी प्लस जनप्रतिनिधिलाई बाँडिँदो रहेछ नि त। कमसेकम त्यो त फाइदाको पाटो रहेछ नि त। तपाईँहरू पनि पार्टीमा आउनुभयो भने त्यसको भागीदार त पाउनुहुन्छ नि त।
के हामी पैसामा हिँड्ने हो र हामीले चाहिँ सहयोग गरेर हिँड्ने होइन?
राम्रो होइन? तपाईँ साँच्चै देशकै लागि हिँडेको तपाईँहरूको अभियान?
हो, हिँडे हो, हिँडे हो। यही मिडियाको फ्रेममा देखिएछ सानो पूर्व छानेले के के गर्यो भन्ने कुरो प्रश्न छ त।
हामीलाई त त्यस्तो लागिरहेको छ। तपाईँलाई नाम कमाउन मात्रै हिँडे जस्तो लागिरहेछ क्या हामीहरूलाई।
किन नाम कमाउनु चाहियो? मलाई चाहिएन नाम, भएन, मलाई नाम चाहिएन, मलाई चाहिएन।
तपाईँहरूलाई उही टिभीमा देखिन पाएदेखि हुन्थ्यो, युट्युबमा देखिन पाएदेखि हुन्थ्यो, होइन? जनता भाडमा जाओस्, उनीहरूको आँखामा छाडो हाल्न पाएदेखि हुन्थ्यो।
होइन, सच्चा नेपाली युवा भन्नुहोस्, नाम चाहिएन मलाई। किन नाम? मलाई पद पनि चाहिएन, नाम पनि चाहिएन, पार्टी पनि चाहिएन। सच्चा युवा भनेर भन्नु, मगरको छोरो हो, सच्चा यो रहेछ भनेर यति मात्रै भन्नु सिद्धिगयो नि। किन नाम चाहियो? नाम यिनीहरूलाई राख्न जाने हा। पुर्खे महात्मा गान्धीको फोटोलाई यिनीहरूले चाहिँ सजाउँछन् होइन। हाम्रो देशका भूमिपुत्र र विभूतिहरूलाई चाहिँ सम्मान गर्नु हामीले जानेछौँ। पहिलो शहीद लखन थापा होइन, गङ्गालाल श्रेष्ठ, धर्मराज माथेमा, शुक्रराज जोशी, गङ्गालाल श्रेष्ठ, कवि लक्ष्मीप्रसाद देवकोटा, भानुभक्त, हिजो देशको छ नेपाल भनेर छ नि गर्ने छ नि पृथ्वीनारायण शाह, अमरसिंह थापा, बलभद्र कुँवर, जहाँ कि पानी नखाई नखाई अङ्ग्रेजसँग लडेको थियो नि त।
नेपाल कहिले गुलाम भएको छ? तर यहाँ छ नि पार्टी तन्त्रले खाडीमा गएर छ नि कतार नेपालीले बनाइदियो, दुबई नेपालीले बनायो, साउदीहरू त्यस्तो मर्मभूमि ठाउँमा छ नि नेपालीहरूले छ नि बनाइरह, मलेसियामा गएर छ नि 60-55 डिग्री र छ नि त्यहाँको चाहिँ के हो नि बाक्सामा छ नि देतपट्टि आइरहेको छ युवाको। भन्दैन छ नि यो त मनन गर्नुपर्ने विषय हो नि। युवा जति जम्मै बाहिरी देशमा अरू देशमा गर्ने, ए बाबा ए सरकार, युवा वैज्ञानिक युवा यहाँ जन्माऊ, कुलमान घिसिङ जस्तो जन्माऊ, महावीर पुन जस्ता जन्माऊ, प्रेम सञ्जेल जस्ता छ नि
कर्मचारी जन्म हो।
जन्माऊ। अनि यहाँ त छ नि कर्मचारी तन्त्र लुटतन्त्र भएर अनि चाहिँ कता कता के के ल्याएर छ यो टाउको दुखेर क्यान्सर लगाउनु खोजिरहेछ। यत्रो पीडामा छ, कोरोनाको यत्रो पीडामा छ जनता।
एउटा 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 कुरा बताइदिनु, सुन्नुहोस् न सानु सर, मलाई एउटा कुरा बताइदिनुहोस् त, आज हाम्रा नेपालका कर्मचारीहरूलाई नेपालकै माया किन लागिराखेको छैन, बताइदिनुहोस् त एकचोटि तपाईँले जुन कुरा गर्दै
अब तपाईँको के छ भने अब तपाईँले देखिरह त मिडियाले खिची हिँड्ने हो। सातै प्रदेश 77 जिल्लामा मिडिया पुग्ने हो नि त। नेपालको चौथो अङ्गको मिडिया उहाँहरूलाई बाहिर गर्ने हो, देशदेखि छ नि विदेशसम्म छ नि प्रसार गर्ने हो भनेदेखि छ नि मिडियालाई यथार्थ थाहा छ नि। चुनाव आउँछन्, एक फुल एक प्लेट राँगा खसी ढालेपछि बाइकमा टन्न तेल हालेपछि सिद्धि हो नि त। कहाँ देशलाई विकास चाहियो त? चाहियो? चाहियो नि त।
होइन, मैले भन्न खोजेको कर्मचारीहरूलाई देश र जनताको माया किन नलागेको भन्न खोजेँ क्या म।
तर युवा शक्ति भोलि महिला कर्मचारीहरूलाई उनीहरूलाई पनि लुटतन्त्र गर्नु परेन, युनियन खडा गर्नु परेन, जेनाबाट छ नि पेरुबाट छ नि डलर ल्याउनु परेन, आन्दोलन झन्डा फरफराएर ट्रेड युनियन खारिज हुनुपर्छ, अनि पो देश बन्छ।
भनेपछि नेपाल आमाको माया नलाग्नु पर्ने,
अब मन्त्रीलाई छ नि एउटा कर्मचारीलाई हलाइदिन्छ, त्यो प्रविधि छ नि त।
अझ प्राइभेट स्कुलका शिक्षकले आन्दोलन गर्नु नपर्ने अनि सरकारी स्कुलका शिक्षकहरूले चाहिँ आन्दोलन गर्नुपर्ने है, यस्तो देश है यो।
अब भागभन्डा नपाएपछि त जानु परेन, अर्काले खाएको दिएपछि टुलटुलहरू सकिँदैन, त्यसपछि ल उठ भने अनि सबै छ नि शिक्षकहरू जाने हो, सबै छ नि स्वास्थ्य क्षेत्रका जाने हो। डाक्टर गोविन्द केसीको छ नि माग नराम्रो थियो, गरिबको जनता पनि भोलि डाक्टर बनुस्, नर्स बनुस्, सरकारी हस्पिटलमै छ नि नेपालले चाहिँ स्वास्थ्य दियोस्। यत्रो अहिले पनि जाने हाम्रै अभियानले पनि स्वास्थ्य शिक्षा भनेर कराइराखेको छ नि त। यत्रा अभियन्ताहरू छन् अहिले चाहिँ एक ठाउँ आउने क्रम जारी छ, एजेन्डा मुद्दा एउटै छ, भोलि गर्ला नि त सबैले बुझेर। भन्दैन नि अभियन्ताले यो गर्यो त्यो अभियन्ता किन जन्म्यो? मेन पोइन्ट अभियन्ता किन जन्म्यो?
त्यही त किन जन्मे यो 2-3 वर्ष भयो नेपालमा अभियन्ताहरू जन्मेका
किन जन्म्यो अभियन्ता? नीति र कार्यनीति र डिजाइनर नभएर जन्म्यो हो नि त। नभए किन म एफएममा चाहिँ कराइबस्नु?
भनेपछि यो
चित्त नबुझेर करायो नि त।
देश र जनतालाई आवश्यकता भएकोले गर्दा तपाईँले भन्न खोज्नुभएको अभियन्ता जन्मेको हो,
हो
यही हो।
हो, किन होइन? मेरो क्षेत्रको स्वास्थ्य मन्त्री शिक्षा मन्त्री गिरिराजमणि पोखरेल हो नि। स्वास्थ्य र शिक्षामा के दियो? अब हामीले त माग्दैछौँ नि त, दुईचोटि उहाँ चाहिँ सांसद भएर चाहिँ स्वास्थ्य मन्त्री र शिक्षा मन्त्री खाए। स्वास्थ्य र शिक्षामा चाहिँ मैले तिरेको ट्याक्सको त चाहिँ केही त पाउनु पर्यो नि, तलब मात्रै खाइबस्ने हो। यसै गरी चाहिँ सातै प्रदेश 77 जिल्लाबाट अहिले युवाहरूले माग्नु पर्यो, कति बजेट कहाँ आछ, कुन कुन पूर्वाधारमा छ नि कहाँ कहाँ विकास हुने छ नि अर्थ आछ होइन। वडादेखि नगरदेखि प्रदेशसम्म चाहिँ गएर चाहिँ हेर्नु पर्यो डाटाहरू, कति बजेट विमोचन भएर रहेछ, मैले तिरेको ट्याक्सको कति हुने रहेछ यहाँ विकास हामीलाई भनेर त यी पट्टी खोलेर आम युवाहरू लाग्नु पर्यो नि त, जानु पर्यो नि त।
हजुर ठिक छ, हामी कार्यक्रमको अन्तिम अन्तिममा आइपुगेका छौँ। अन्तिममा मैले सोध्न छुटाएका तपाईँलाई भनौँ भनौँ लाग्ने त्यस्ता कुनै शब्द छन् भने अन्तिममा हाम्रो दर्शकलाई बताइदिनुहोस्।
अब अभियन्ता भन्दा चाहिँ अब मिडियाले पनि चाहिँ उजागर गर्नुपर्छ, मिडियाहरू चाहिँ जिन्दाबाद मुर्दाबाद गर्नु पर्यो। अब राष्ट्रको चौथो अङ्गको मिडिया अनि गएर चाहिँ कहाँ छ नि कहिले कतिवटा ल्याएको छ, कसले कतिवटा लगेछ, कसको बुढो हराएको छ, कसको बुढी हराएको छ, कसको साली कहाँ गए, यस्ता खोतल्ने होइन। अब मिडिया एकता भएर छ नि विकासका नीति, अर्थका नीति, स्वास्थ्यका नीति, शिक्षाका नीति, हरेक पूर्वाधारका नीति भौतिक तथा पूर्वाधारमा अब मिडियाहरूले गएर खोज्ने। अन्तमा चाहिँ मैले मिडियालाई यही भने, अब म मिडियालाई नै भन्ने हो।
भनेपछि मिडियाले जुन भूमिका देश र जनताको लागि खेल्नुपर्ने त्यो भूमिका आजसम्म खेलेको छैन भन्न खोज्नुभएको।
अब कहाँ तपाईँले चाहिँ अब हेर्नु न, अहिले त मोबाइलभरि खालि बुढाबुढी पहिलो गएको ल्याएको मात्रै आउँछन् यहाँ। यही हो मिडियाको काम।
अनि यो पनि ल्याउनु राम्रो कुरो होइन र आज आम नेपाली दर्शकलाई त्यही कुरा रुचाइरहेछ, त्यो कुरा ल्याइदिएकोमा उहाँहरू चाहिँ रुचिका साथ हेरिराख्नु भएको छ नि।
तेरिका छ नि नेपाल सरकारको विधानमा त छ नि एउटा श्रीमती लाउने ल्याउनेलाई छ नि कति सेवा दिने, दुईटालाई ल्याउने के गर्ने, तिनटालाई ल्याउँदाखेरि कसरी कठेरामा हाल्ने त सबै दिएछ त, दिए छैन हो कि छर्लङ्गै छ नि त। त्यो भएर चाहिँ अनि किन बेकारमा गएर चाहिँ राज्यका जस्तो पूर्वाधार, स्वास्थ्य, शिक्षा, बेरोजगारी, व्यतिथि, युवा शक्तिहरूको चाहिँ उजागर गरेर जानु पऱ्यो नि त। भौतिक तथा पूर्वाधार मन्त्रालयमा चाहिँ खोज्नु पऱ्यो नि त। सातै प्रदेश 77 जिल्लामा कहाँ कहाँ विकासमुखीका कति छ नि बजेट छुट्याएर गएको छ भने यस्तो उदाहरण गर्नु पऱ्यो नि त।
भनेपछि तपाईँले भन्न खोज्नुभएको अब मिडियाले सानातिना घराइसी कुरामा होइन, ठुला ठुला देश र जनतालाई जुन घाटामा यी अहिलेका कर्मचारी तन्त्रदेखि लिएर पार्टी तन्त्रदेखि लिएर यिनीहरूका कुरा चाहिँ उजागर गर्नु पर्यो।
हो
समाजमा घटेका घटना भनेका खासै देश र जनतालाई आवश्यकताको चिज होइन भन्न खोज्नु।
होइन, त्यो भएर चाहिँ नि वडा वडा नगर किन बनाइएको, झै झगडा हुन्छ भनेर 72,000 नेपाल प्रहरी किन राखा?
हस्
सुन्नु होला एकछिन, हस् नभन्नुहोस्। किन भन्दा चाहिँ त्यो राज्यको नीति र चाहिँ ऐन कानुनभित्र गरेर गरिन्छ नि त। मिडियाले त झन् राम्रो राम्रो कुराहरू लाने हो नि त। त्यो भएर छ नि हाम्रा पनि दिदीबहिनी छन्, हाम्रा पनि आमा छन्, बुहारी छन्, भाउजू छन्। उनीहरूका कारणले त हाम्रा दिदीबहिनीहरू, आमाहरू, फुपूहरू होइन, भाउजूहरू यो चिजमा पनि दाग लाग्छ नि त। त्यो भएर छ नि जहाँ गलत छ वडा, त्यसपछि नगर, त्यसपछि गएर प्रशासनमा गएर छ नि कार्यकर्ता भइगयो नि। त्यो भएर कति छ नि यो मलाई चाहिँ एकदम मेरो चाहिँ दुःख लागिरहेछ म यो चिजहरू देख्दाखेरि। त्यो भएर चाहिँ विनम्रका साथ सत्य तथ्य, देशका नीति, देशका त्रुटिहरू छ नि मिडियाहरूले चाहिँ उजागर गरिदिए म अति नै खुसी हुन्थेँ, अति आभारी हुन्थेँ भन्दैछ नि। आज जुन यो फेममा मैले सके नसकेका आफ्ना विचारका नीति दिएँ, अन्यथा भए म माफी चाहन्छु, क्षमा माग्न चाहन्छु भन्दै म मेकिङ नेपाल मिडियालाई म धन्यवाद दिन चाहन्छु। यसै सम्पूर्ण मिडियालाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार।
हस्, हजुरको अमूल्य समय र अमूल्य शब्द संवादको लागि हजुरलाई पनि धन्यवाद छ।